सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्रीलाई, मन्त्रीलाई, दलहरूलाई, जनतालाई कति शोषण गर्ने, जनतालाई कति दुःख दिने। दसैँ नेपालीहरूको घर आँगनमा आइसक्यो। हुम्ला जुम्ला जनता कसरी जाने समस्यामा छन्। भ्रष्टाचारीहरूसँग पैसा छ, जे गर्दा पनि, जनतासँग पैसा छैन, समस्यामा छ। माफियासँग पैसा छ, जे गर्दा पनि हुन्छ। कालोबजारीहरूसँग पैसा छ, जे गर्दा पनि हुन्छ। गरिब जनता कसरी गन्तव्यमा पुग्ने? इसो है, पहिला मान्छेहरू भूकम्प जाँदा पनि नेताहरू जनताको बिचमा पुग्थे, कोरोनाको बेला पनि सके पनि जनताकै बिचमा पुग्थे। तर यसपटक भारी पहिरो पीडितहरू कहाँ जनताको बिचमा नेताहरू किन गएन? नेता किन अहिले जनताको बिचमा जान सकिरहनु भएको छैन? जनता घर कसरी फर्कने? अहिले सबैभन्दा ठुलो पीडा जनतालाई घर फर्कन छ, तर प्लेनको भाडा सुन्दाखेरि मान्छेहरू आकाशबाट खसे जस्तो गरी हुन्छन्। प्लेनको भाडा हामीले किन घटाउन सकेनौँ? प्लेनको भाडा इक्जाम्पल, एउटा यात्री जान चाहन्छ कहाँ? सुर्खेत। जान चाहन्छ कहाँ? धनगढी। धनगढीबाट बैतडी, डल्लेधुरा जहाँ पनि जान सक्छ, तर टिकटको भाडा छ दोबर तेबर। पहिला 7,000 तिरेको अहिले 14,000, पहिला 10,000 तिरेको अहिले कति? 18,000। र भ्रष्टाचार देशको आजको मारो अन्त्य गर्न दलहरूले किन सकेन? सरकारलाई बारम्बार खबरदारी गर्यौं। मैले पर्यटन मन्त्रीलाई भने यसपटक तपाईँले खुट्टा नकमाउनुहोस्। बद्री पाण्डेलाई मैले भने एक्सन गर्नुहोस्। तपाईँ पनि प्लेनमा चढिरहनुहुन्छ, पहिला कतिमा चढ्नुहुन्थ्यो? उहाँले जनताको बिचमा जाँदाखेरि, चुनाव जितेर आउँदाखेरि, तर अहिले मन्त्री बनिसकेपछि त उहाँले त सरकारले काटिदिन्छ, मतलबै छैन। मन्त्रालय टिकट काटे हुन्छ, मन्त्री होला मतलबै छैन टिकट कति पर्छ भन्ने कुरा। बसको अवस्था पनि त्यस्तै छ, बसमा जान समस्या। मैले त बारम्बार भनेको छु, अब हामीले अनलाइन सिस्टमलाई अङ्गीकार गरौँ, अनलाइन सिस्टमबाट अगाडि बढौँ। अब तपाईँहरूको ध्यान खबरदारी भनेको दसैँ तिहार छठको बेला छ, जनताको समस्यातिर केन्द्रित गरौँ। जनता ठुलो पीडामा छन्, जनताले अहिले राहत खोजेका छन्, जनताले सहुलियत खोजेका छन्, जनताले महँगीबाट यति जनताहरू अत्तालिएका छन्, आत्तिएका छन् क्या, यति बढेको छ महँगी। सबै पार्टीको हुनसक्छ, जनता भनेको जनता हो, एउटा पार्टीको जनता हुँदैन। जनता पार्टीमा नलाग्न पनि सक्छ, जनता पार्टीभन्दा बाहिर बस्न सक्छ, तर जनतालाई राहत दिनुपर्छ। राहत अझै पनि कतिपयले पाएको छैन। कतिपय ठाउँमा त ललितपुरकै एउटा गाउँपालिकामा त सरकारै पुगेको छैन अहिलेसम्म। बसमा समस्या छ, प्लेनको भाडा वृद्धि भइराखेको छ। यो अवस्थामा हामीले जनतालाई कसरी सुरक्षित रूपमा गन्तव्यमा पुर्याउने, घरमा पुर्याउने, आजको पहिलो एजेन्डा। र बाढी पहिरो पीडितहरूको कुरा गर्दाखेरि यसबाट सुन्नुहोस् है साथीहरू, यो गम्भीर, पहिला लर्को लाग्थ्यो, तर अहिले मैले ठुल्ठुलो पार्टीका मन्त्रीहरू कोही पनि देखाएको छैन, अथवा जनताको बिचमा गएर लै समस्याको समाधान कसरी गर्ने भनेर जनतालाई साथ दिएर पीडितहरूलाई छ नि, र उत्साह त हुन्थ्यो नि त। म त भन्छु सबै नेतालाई आग्रह गर्न चाहन्छु, सबै पोलिटिकल पार्टीलाई, अहिले विपद व्यवस्थापनमा सबै एक राष्ट्रिय सहमति गरौँ, राजनीतिकरण नगरौँ, पुनर्स्थापनामा पुनर्निर्माणमा केहीमा पनि राजनीतिकरण नगरौँ, जनताकरण गरौँ भन्छु म त। जनताकरण, जनताको लागि काम गरौँ। फलानु पार्टीको, ढिस्काना पार्टीको, फलानु पार्टीको कार्यकर्ता भनेर राहत वितरणमा त्यहाँ तपाईँले राजनीति रङ्ग दिनुभयो भने त्यो दुर्भाग्य हुन्छ। रामेछाप सिन्धुली जाने तयारीमा छु, अब छिटै जाँदैछु, जनताको बिचमा गएर उनीहरूसँगै बस्छु, यसपटक तपाईँहरूसँगै बस्छु, पत्रकारसँगै बस्छु, जनतासँग बस्छु र दसैँमा यसपटक जनताहरूलाई नै साथ दिनेछ। अब म सरकारले के गर्नुपर्छ, दलहरूले के गर्नुपर्छ, दलहरू किन अझै पनि जनताप्रति जवाफदेही भएनन्?
हामी सबैका बीचमा यो संयोग नै भन्नुपर्छ। जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँ पनि विदेशमै हुनुहुन्थ्यो, त्यो बेला भूकम्प आयो। भूकम्प एकछिन आउँदो रहेछ र त्यसले ठुलो क्षति बनाउँदो रहेछ। बाढी पहिरो र डुबान चाहिँ बिस्तारै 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 जम्मा हुँदो रहेछ र त्यसलाई उद्धार गर्नका लागि र त्यसबाट भएको क्षतिको अनुमान गर्न पनि केही समय लाग्दो रहेछ। र यति बेला पनि ठ्याक्कै प्रधानमन्त्री विदेशमै रहनुभएको बेला पर्यो। त्यो बेला बिमस्टेकको बैठकमा सुशील कोइराला जानुभएको बेला जस्तो लाग्छ र अहिले संयुक्त राष्ट्रसङ्घको महासभामा जानुभएको बेला पर्यो। त्यो बेला तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भूकम्प आउन बित्तिकै उहाँले सबै कार्यक्रमहरू स्थगित गरेर आउनुभएको थियो र संयोगले नै भन्नुपर्छ त्यो बेला पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रतिपक्षमा थियो र त्यो बेला पनि मैले अहिले पनि म श्रद्धेय नेता पुष्पकमल दाहाल प्रचण्डलाई त्यो बेला उहाँले जारी गर्नुभएको वक्तव्य र अहिले पनि उहाँले सर्वदलीय बैठक बोलाउने जुन प्रयास गर्नुभएको थियो, यसलाई हामीले सत्तापक्ष र प्रतिपक्षको आँखाबाट नहेरिकन राष्ट्रिय राजनीतिलाई पनि एकातिर राखेर राष्ट्रिय विपदमा र नेपालका राजनीतिक दलहरूले गर्ने जुन व्यवहार छ, जुन निर्णय छ, जुन कदम छ, त्यो उच्च प्रशंसनीय छ भन्ने कुराको धरातलबाट तपाईँहरूसँग केही कुराहरू राख्न चाहन्छु। हामी सबैले देख्यौँ भूकम्पमा सबै त्रसित हुँदा रहेछौँ, एक्लै अर्कालाई देख्न पाउँदैनौँ, त्यति बेला टेलिभिजन हेरिराखेका हुँदैनौँ, मोबाइल चलाइराखेका हुँदैनौँ। तर अहिले बाढी पहिरो भूकम्प, बाढी पहिरो र डुबानमा चाहिँ हामी आफ्नो सुरक्षित ठाउँमा बसेर असुरक्षित ठाउँमा रहेका नागरिकहरूको दयनीय र कारुणिक अवस्थाका बारेमा थाहा पाउँदा रहेछौँ, जसले गर्दा केही ठाउँहरूमा नखुको त्यो टिनको छाना भएको घरको छतको कुरा गरौँ, अथवा गाउँ नै बगाएर रोसीले गाउँ नै बगाउँदाखेरिको कुरा गरौँ, अथवा बग्दै गरेका मानिसहरूलाई बचाउन सकेको र नसकेको सबै कुरा हेर्दा फेरि पनि जान्छ, सरकारसँगै जोडिन्छ। किनभने सरकार अभिभावक हो। सरकार राम्रो काम गर्दा आश गर्ने र नराम्रो काम भएको बेला सरकारसँग डराउने अथवा त्रास महसुस गर्ने नै त्यो सरकार हो। त यो बेला हामी सबैले भनेका छौँ कि नेपाल सरकारको क्षमता भूकम्पका बेलामा पनि जे जस्तो देखियो त्यो बेला पनि केही आपद विपदै परेको थियो। त्योभन्दा अगाडि भूकम्पलाई कसरी प्रिपेयर्डनेस भन्छ, पूर्व तयारी कसरी गर्ने भनेर तालिम राम्रो गऱ्यौँ। तर साँच्चैको भूकम्प आउँदाखेरि हामीसँग त्रिपालको अभाव भएको थियो। यही बेला पनि हाम्रो मौसम विज्ञानले यो हप्ता भनेर दिनै तोकिदिएको थियो, बिहिबार, शुक्रबार, शनिबार, आइतबार 4 दिनसम्म अति भारी वर्षा, वर्षा मात्रै हुँदो रहेछ, भारी वर्षा हुँदो रहेछ, भारी वर्षालाई पनि अति भारी वर्षा हुँदैछ र यसबाट केही रेड जोनहरू पनि छुट्याइदिएको थियो। त्यसैले नेपालको मौसम विज्ञान प्रति विश्वास गरेर भर परेर नेपाल सरकारका सुरक्षा निकायहरू र यस्तो प्राकृतिक प्रकोपबाट नेपाली नागरिकलाई बचाउने जुन संरचनाहरू र कार्यालयहरू थिए अथवा ती चाहिँ जनशक्तिहरू थिए, तिनले जति भूमिका खेल्नु पर्थ्यो अहिले हामी सबैका मनमा लागेको छ भने जति भूमिका खेलेन। तर यसको अर्थ यो होइन कि फेरि पटक्कै निष्क्रिय भएर बस्यो र नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र प्राधिकरण लगायतका संरचनाहरूका मानिसहरूले यो काम पटक्कै गरेनन् भन्ने होइन। तर संयोग मान्नुपर्छ, त्यो बेला सबै नेतृत्व, सरकारको नेतृत्व बाहिर, प्राधिकरणको नेतृत्व बाहिर, कर्मचारीको नेतृत्व बाहिर रहेको अवस्थामा पनि नेपाली सेनाले, नेपाल सशस्त्र प्रहरीले, नेपाल प्रहरीले जति भूमिका गरेका छन् त्यो भूमिका गर्दा गर्दै हामीले केही बचाउन सकेनौँ केही मानिसहरूलाई। तर धेरै मानिसहरू, मलाई लाग्छ कम्तीमा पनि 5-6 हजार मानिसहरू नेपाल प्रहरी र नेपाली सेनाकै पहलमा, सशस्त्र प्रहरीकै पहलमा र नेपाल सरकारकै अगुवाईमा, मैले कहीँ कहीँ सुन्ने गरेको छु, प्रहरीले बचायो, सेनाले बचायो, सशस्त्रले बचायो, सरकार कहाँ छ भन्ने पनि सुनेको छु। त्यस्तो होइन, यी सबै सरकारका एजेन्सीहरू हुन्, यी सबै सरकारका निकायहरू हुन् र यो सरकारकै निकायहरूबाट जे जति भएको छ त्यसलाई सम्मान गर्दै उहाँहरूले जसले बचाउनु भएको छ, आज हामीले भन्यौँ त्यो टिनको छानामा नखुमा आपद विपदमा गुहार्दै गरेको एक नेपाली नागरिकले लाई हामीले हेरेर केही पनि गरेन, नेपाल प्रहरीले केही गरेन भन्यौँ भने त्यो प्रहरी नै त्यहाँ त्यो नखुको नदीमा रेस्क्यु गर्न गएका प्रहरीहरू आफै नै बालबाल बाँचेको अवस्था छ र त्यहाँ नेपाली सेनाले आफ्नो भूमिका गरेका छ, नेपाल प्रहरीले गरेका छ, त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले गरेका छन् र त्यहाँ सबै दलको भन्छु म, यो दल भन्दिनँ, आपद विपदमा जो साथीहरू तत्काल उपलब्ध हुनुभयो उहाँहरूले नै बचाउनु भएको छ। मैले थोरै मात्रै म उदाहरण दिन चाहन्छु कि त्यो नखुको टिनको छानामा उभिएका साथी बिहानैदेखि त्यहाँ हुनुहुँदो रहेछ साथीहरू, र त्यहाँको स्थानीयवासीले बाढी आयो बाढी आयो भाग्नुहोस् भाग्नुहोस् भने सबै भागे, उहाँ भाग्नु भएन। एकछिन पछाडि बचाउनु पर्छ भनेर चाहिँ तरकारीको क्यारेट पठाइयो, डोरी लगाएर तरकारीको क्यारेट, उहाँ त्यसमा पस्ने आँट गर्नु भएन। केही समयपछि अर्का साथीहरू लिन जानुभयो, उहाँ तल ओर्लिनु भएन। त अन्तिममा जति बेला ठुलो बाढी आयो र त्यो घर पनि भत्क्यो र उहाँ डुब्नुभयो, डुबेर बगेर तल गएपछि साथीहरूले 4 जना मध्येमा 3 जना साथीहरूलाई बचाउन सफल हुनुभयो। त्यसैले कुनै एउटा परिस्थितिजन्य घटनालाई मात्रै लिएर हामीले केही पनि गरेनौँ भन्ने होइन। म अहिले सरकारको बचाउ गरिरहेको छैन। किन गरिरहेको छैन भने केही ठाउँहरूमा बाहेक धेरै ठाउँहरूमा सरकारले राम्रै काम गरेको छ, तर जति गर्नु पर्थ्यो त्यो बारेमा तपाईँहरूको पनि चित्त बुझेको छैन, मेरो पनि बुझेको छैन, माननीय देवेन्द्र पौडेलको पनि चित्त बुझेको छैन, आम नागरिकको चित्त बुझेको छैन। के हो भने योभन्दा राम्रो गर्न सकिन्थ्यो। योभन्दा राम्रो कसरी गर्न सकिन्थ्यो भने मौसम विज्ञानले समयमै भनिदिएको थियो भने त्यो ठाउँ खाली गर्नका लागि कडाइ गर्न सकिन्थ्यो, कडा रूपमा खाली गर्न सकिन्थ्यो। जस्तो हामीले हेऱ्यौँ, केही केही भिडियोहरू हेऱ्यौँ, माथिबाट बाढी आउँदैछ, पहिरो आउँदैछ, भाग्नुहोस्, तल्लो तहका मानिसहरू भाग्नुहोस् भन्दाखेरि उहाँहरू भाग्दाखेरि पनि दायाँ बायाँ नभागेर सिधा ओह्रालो ओह्रालो भागेर डुबेका फोटोहरू पनि देख्यौँ हामीले। अर्को कुरा, लामो दूरीको यात्रा नगर्नु भनिदिएर सरकार पन्छिएर लामो दूरीको यात्रा नगर्नु भनेपछि यात्रामा हिँडेका सवारी साधनलाई रोक्नु पर्थ्यो। यदि नागढुङ्गामा, थानकोटमा र बस पार्कमै केही गाडीहरू रोकेको भए झ्याप्ले खोलामा अचानक त्यत्रो ठुलो चाहिँ क्षति बेहोर्नु पर्दैन थियो। मुङलिनमा रोक्न सकिन्थ्यो, नौबिसेमा रोक्न सकिन्थ्यो, तर विभिन्न ठाउँमा रोक्नुपर्ने कामहरू के कारणले रोकिएन? हाम्रो एउटा अटेरीपन त हाम्रो आफ्नै पनि छ। सरकारको आदेश उल्लङ्घन गर्न सकियो भने सरकारका मानिसले भनेको कुरा मानेन भने हामी आफूलाई चाहिँ ठुलो भएको ठान्ने पद्धतिले पनि, हाम्रो बानीले पनि हामीलाई चाहिँ ठुलो क्षतिमा पुर्याएको छ। त त्यसैले यो दुःखद छ। यो दुःखदका बेलामा अघि नै साथीहरूले भनिसक्नु भएको छ कि हामी यसमा पक्ष प्रतिपक्ष अथवा यसलाई प्रश्न मात्रै उठाउने भन्दा पनि राम्रो काम भएकोमा धन्यवाद दिँदै जो जो खटिनु भएको छ उहाँहरूलाई धन्यवाद। त्यो दुईजना युवाहरूले बचाउनु भएको छ, डुबेका मानिसहरू बचाउनु भएको छ, उहाँ सम्मानित पनि हुनुभएको छ। उहाँकै माग पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। सम्मानित व्यक्ति एकजना तामाङ भाइले भन्नुभयो, म त बचाउने हो, मैले सरकारको काम गरेको छु, जो डुब्नु भएको छ, मृत्युवरण गर्नुभयो उहाँलाई क्षतिपूर्ति राम्रो दिनुहोस्, जो घाइते हुनुहुन्छ उपचार गरिदिनुहोस् र जसको विस्थापन भएको छ उहाँहरूलाई पुनर्स्थापन गरिदिनुहोस् भन्नुभएको छ। हाम्रो माग पनि आज त्यही छ। त अब यति बेला अब के गर्न सकिन्छ? उद्धारको कार्य लगभग लगभग सकिन लागेको छ, अन्तिम चरणमा छ। अब हामीका बीचमा आएको एउटा राहतको चरण छ। राहतमा पनि राजनीति हुन्छ कि भन्ने चिन्ता छ। हामी सबैले भनेका छौँ राहतमा राजनीति नगरौँ, जो वास्तविक पीडित छन् उनीहरूलाई छिटोभन्दा छिटो सरकारले, त्यो पनि नाम मात्रको होइन, उचित र पर्याप्त मात्रामा राहत सामग्री पुर्याइयोस्। चाडबाडको बेला छ, एक छाक भात खाने, चाउचाउ खाने अथवा कसले बिस्कुट लगिदिन्छ, बिस्कुट खाने अवस्था होइन। उहाँहरू जहाँ बस्नु भएको छ, अब मौसम बिस्तारै टर्दै गएको छ, मनसुन टर्दै गएको छ र उहाँहरूलाई सुरक्षित ठाउँमा राख्न पर्यो। सुरक्षित ठाउँमा राखेको ठाउँमा उहाँहरूलाई राहत सामग्री पर्याप्त पुग्नु पर्यो र यो पर्याप्त राहत सामग्री पुर्याइसकेपछि पुनर्वासका लागि गरिने व्यवस्थाहरू गर्नुपर्छ भनेर हाम्रो पार्टीले महामन्त्रीकै संयोजकत्वमा एउटा परिचालन समिति नै बनाएको छ र हाम्रा युवाहरू सबै परिचालित छन्। उहाँहरूले प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र दिइसक्नु भएको छ। पार्टीको आपतकालीन कार्य सम्पादन समितिको बैठक बसेर सरकारको ध्यानाकर्षण गरेको छ। संसदमा अहिले संसद नभएको हुनाले त्यहाँ कुराहरू उठाउन पाइराखिएको छैन, तर दलको हिसाबबाट सर्वदलीय बैठकबाट पनि यो कुरा गरिएको छ। अब के गर्दैछ भन्ने अन्तिम चरणको कुरा गर्दा यहाँहरूबाटै हामीले थाहा पाइराखेको कुरा, हामी स्थलगत जाँदा त थोरै थोरै मात्रै थाहा पाएका छौँ, तर यहाँहरूकै देशव्यापी रूपबाट यहाँले समाचार सम्प्रेषण गरिदिएपछि हामीले थाहा पाएको कुरा के हो भने, अहिले भर्खरै भन्नुभयो बीपी राजमार्गमा वैकल्पिक खोलालाई अर्कातिर, सुनकोशीलाई अर्कातिर लगाएर, किनारा लगाएर त्यो जहाँ भत्केको बाटो छ त्यो किनारबाट पनि बाटो बनाउने क्रम चलिराखेको छ। अघि कैलाश ढुङ्गेलजीले भन्नुभयो बेली ब्रिजको काम भइराखेकै छ र अरू जहाँ जहाँ कटिङ गरेर भए पनि बाटो बनाउने हो त्यहाँ भइराखेको छ। र अहिले गृह मन्त्रालयले र गृह मन्त्रालयका प्रवक्ताको अनुसार अहिले त्यहाँ बिचमा फँसेका जो ड्राइभरहरू फस्नुभयो, खलासीको काम गर्ने फस्नुभयो, यात्रीहरू फस्नुभयो, अगाडि आउन सक्नु भएन, पछाडि फर्किने बाटो छैन, उहाँहरू हप्तौँदेखि त्यहाँ बसिरहनु भएको छ। उहाँहरूको उद्धार कार्यका लागि तत्काल हिँडेर हुन्छ कि बोकेर हुन्छ कि अस्थायी अरू कुनै पनि के अरे सवारी साधनहरू प्रयोग गरेर हुन्छ, अस्थायी रुट प्रयोग गरेर हुन्छ, उहाँहरूलाई अहिले रेस्क्यु गर्ने, उद्धार गर्ने काम भइराखेको छ। र चाँडै नै अहिले छोटो दूरीमा यहाँबाट भकुण्डे बेसी, भकुण्डे बेसीबाट नेपालथोक, नेपालथोकबाट खुरकोटसम्म जाने बाटोको कुरा पुर्याउनका लागि प्रयत्न भएकोमा मूलकोटदेखि खुरकोटसम्मको बाटो सजिलो छ, तर नेपालथोकदेखि मूलकोटसम्मलाई निकै अप्ठ्यारो भएको हुनाले केही समय लाग्ने भनिएको छ। अब यहाँ झ्याप्ले खोलामा के अरे लेदो पन्छाउने काम भइराखेको छ, मुङलिनसम्मको बाटो खुलिसकेको छ र अर्को वैकल्पिक बाटो, पूर्व जाने वैकल्पिक बाटो, अघि साथीहरूले हामी घरमा कसरी जाने भन्नुभयो, अहिले ललितपुरबाट हेटौडा जाने तल्लो बाटो चाँडै नै खुलिसक्छ। अब यो आजै मलाई लाग्छ आज खोल्ने कुरा थियो, आज खुल्यो होला भन्ने मलाई विश्वास छ। र पहिलेको जति गरी सहज ढङ्गले त हुँदैन नै, तर साना मसिना गाडीहरू पनि चल्ने गरेका लागि एक दुई दिनभित्रमै त्यो व्यवस्था गर्ने गृह मन्त्रालयले सूचना सम्प्रेषण गरिसकेको छ। भौतिक मन्त्रालय लागिराखेको छ, सहरी विकास मन्त्रालय त्यही गरी लागेको छ, सरकार सिङ्गो सरकार लागेको छ, प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना पनि लागिराखेका छन् र पार्टीका कार्यकर्ताहरू, युवा, हाम्रो विशेष गरेर तरुण दल र नेवी सङ्घका साथीहरू पनि खट्नु भएको छ। हामी यसमा अगाडि बढ्छौँ। अब अघि ऋषिजीले राख्नुभएको कुरा, अब यो सरकारले होइन अहिले जे गरिराखेको छ, एक महिना त्यो यो 100 दिनमा के गर्यो भन्नुभएको छ, देवेन्द्र मान्यजी यहीँ हुनुहुन्छ। हामीले पटक पटक लामो समयदेखि सबैले प्रयास गरेको तर कसैले गर्न नसकेको यसपटक हामी सबै मिलेर एउटा टिआरसी बिल पास गऱ्यौँ, सङ्क्रमणकालीन न्याय सम्बन्धीको बिल पास गरेका छौँ। सँगसँगै अरू काम त दिनानुदिन हुने काम भइराखेका छन्। अघि उहाँले नै भन्नुभयो योभन्दा अगाडिको सरकारले केही प्रस्ताव ल्याएको थियो होला, त्योभन्दा अगाडिको सरकारले केही प्रस्ताव ल्याएको थियो होला, यो सरकार र योभन्दा अगाडिका सरकार कहिले 6 महिनामा, कहिले 8 महिनामा, कहिले 1 वर्षमा, कहिले 9 महिनामा सरकार बदलिरहने भएको हुनाले कसैले प्रस्ताव ल्याउनु भएको छ, निर्णय गर्ने बेलामा अर्को सरकार पुगेको छ, कहिलेकाहीँ अर्को सरकारले निर्णय गर्छ, नयाँ प्रस्ताव अर्कोले ल्याउँछ। त्यसैले मैले मात्रै गरेँ भन्ने अवस्था नभए पनि यो सरकारले अगाडि सारेका कामहरू गर्नुपर्ने अवस्थामा चाहिँ छ। किन गर्नुपर्ने अवस्था छ भने हामीले नेपालको संसदका सबै प्रयोगहरू गऱ्यौँ। हामीले गठबन्धन बनायौँ, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतका दलहरूको गठबन्धन बनायौँ। 79मा हामीले चुनाव बहुमत, सामान्य बहुमत प्राप्त गऱ्यौँ, तर हामीले त्यो सरकारलाई सुरुमै सरकार बन्ने वातावरण बनाउन सकेनौँ। त्यस पछाडि माओवादी केन्द्र र एमाले मिलेर सरकार बन्यो, त्यो पनि लामो समय जान सकेन। काङ्ग्रेस र माओवादीको बन्यो, काङ्ग्रेस र माओवादीको सरकार पनि लामो समय जान सकेन, फेरि माओवादी र एमाले मिल्यो। त यो अस्थिर राजनीतिबाट नेपाली जनताहरू थकित भएर, चिन्तित भएर, दिक्क भएर, भनौँ अझ हाम्रो भाषामा दिक्क भएर, होइन ठुला दलहरू मिलिदिएर सरकार बनाइदिएदेखि स्थायी हुन्थ्यो कि भनेर अन्तिम विकल्पका रूपमा राष्ट्रिय राजनीतिको आवश्यकताले डाकेर बोलाएर बनेको सरकार यो भएको हुनाले यो सरकारले राम्रो काम गर्नुपर्छ भन्नेमा कुनै दुविधा छैन। यो सरकारले राम्रो काम गरिराखेको छ भन्ने कुरामा अहिले हामीले भने जस्तो गरी 100 दिनमै फटाफट यो काम गर्यो भन्ने अवस्थामा छैन। तर यसले राष्ट्रिय राजनीतिमा सहकार्यको वातावरण बनाउँदैछ एक। दोस्रो कुरा, विसङ्गति, बेथिति र भ्रष्टाचार उन्मूलन गर्नका लागि हल्ला गरेर होइन, सल्लाह गरेर योजनामा प्रहरी प्रशासनको अनुसन्धान प्रक्रियालाई बलियो बनाएर बाहिर स्टन्टबाजी गरेर म यो फाइल खोलिदिन्छु त्यो फाइल खोलिदिन्छु भनेर एकदम हिरोइजमका र पपुलिजमका आधारमा होइन। नेपाली कानुनले, नेपालको कानुनले के भन्छ, हाम्रो कार्यविधिले के भन्छ, अनुसन्धान प्रक्रियाले के भन्छ र हाम्रो चाहिँ न्यायिक प्रणालीभित्र के के प्रक्रिया छन् ती सबै प्रक्रिया पुरा गरेर न्याय स्थापना गर्नका लागि, विधिको शासन स्थापना गर्नका लागि, भ्रष्टाचार निर्मूल गर्नका लागि र भ्रष्टाचारीलाई कारवाही गर्नका लागि सरकार त्यो बाटोतर्फ उन्मुख छ। अहिले नै यो परिणाम त्यो परिणाम भन्नुभन्दा पनि मानिसहरू विगतमा खोजीमा रहेका मानिसहरू, फरार रहेका मानिसहरू पक्राउ हुँदैछन्, पक्राउ पर्ने क्रम जारी छ र कुनै पनि कसुरमा जोडिएका मानिसहरूले उन्मुक्ति पाउँदैनन् भन्ने कुराको म पार्टीको प्रचार विभाग प्रमुखको नाताले म यहाँहरूसँग के भन्छु भने हाम्रो पार्टीले पटक पटक निर्णय के गरेको छ भने कुनै पनि कसुरमा आम नागरिकलाई जे दण्ड सजाय हुन्छ र जे कार्यविधि हुन्छ अनुसन्धानको, त्यो कार्यविधि कुनै पार्टीको नेतालाई पनि, कुनै जातिको नेतालाई पनि, कुनै पद र ओहदाको नेतालाई पनि त्यही कार्यविधि अन्तर्गत कानुनको दायरामा ल्याउनुपर्छ, छानबिन हुनुपर्छ, दोषी देखिए दण्ड सजाय दिनुपर्छ, निर्दोष देखिए उहाँहरू सफाइ पाएर फेरि आफ्नो काममा फर्किने वातावरण हुनुपर्छ भन्ने कुरामा हाम्रो पार्टी प्रतिबद्ध छ र त्यही अनुसार सरकारले काम गरोस् भनेर हामीले निर्णय गरेर आग्रह पनि गरेका छौँ र त्योभन्दा बाहिर जान्छ जस्तो हामीलाई लाग्दैन। त्यसैले सरकारले केही काम ऐतिहासिक रूपमा गरेका छ र केही कामहरूको थालनी गरेका छ। यसको समय आएर हेर्ने समय, देखिने समय बाँकी छ र अब विगतको र अहिलेकोमा के फरक छ भनेर यहाँहरूले हेर्नुभयो भने विगतमा अलिक हल्ला ज्यादा भयो, यो गर्छु त्यो गर्छु उसो गर्छु यसो गर्छु भन्ने खालको उत्ताउलोपन ज्यादा भयो। तर अहिले बनेको सरकारलाई त उत्ताउलोपन देखाउने छुट छैन, किनभने यो चाहिँ उत्ताउलोपन देखाएर भन्दा पनि सबै दलहरूसँग मिलेर सबै दलहरूसँग सरसल्लाह गरेर राष्ट्रिय राजनीतिलाई स्थिरता दिनु छ। अर्कोतर्फ विधिको शासन स्थापना गर्न कानुनका केसरा केलाउनु पर्नेछ। पहिले पहिले कानुन हेरिँदैन थियो, हल्ला गरिन्थ्यो ज्यादा, तर अहिले हामी कानुनको केसरा केलाउँदै, कार्यविधि पछ्याउँदै, विधिको शासनले माग्ने जस्टिस कस्तो हो त्यो जस्टिसका तर्फ हामी उन्मुख भएको हुनाले केही कार्यहरू 100 दिन नपुग्दै केही कार्यक्रमहरू, केही उपलब्धिहरू र केही सन्देशमूलक अथवा भन्न लायकका कामहरू पनि भएका छन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै मेरो टुङ्ग्याउँछु। यहाँहरूसँग केही छ भने भन्नुहोला। धन्यवाद।
होइन, मैले एउटा प्रश्न है, सहकारीको बारेमा, सहकारी खोइ, सहकारी खोइ कहाँ गयो?
ऋषिजी आउनुभयो। अनि होइन, ऋषिजी नआइकन कसैले नसोध्ने भने। सहकारीको अनुसन्धान भइराखेको छ, फरार व्यक्तिहरू पक्राउ परिराखेका छन्। सुन्नुहोस् न, फरार व्यक्तिहरू पक्राउ परिरहेछन्। तपाईँहरू नै भन्नुहुन्छ कहिलेकाहीँ फेरि व्यक्तिका पछि किन लाग्यो भन्नुहुन्छ, तपाईँहरू नै फेरि एक व्यक्तिलाई सोध्नुहुन्छ। यहाँ हजारौँ व्यक्ति छन्। सुन्नुहोस् है, म भन्दैछु त हजारौँ व्यक्ति छन्, एकैछिन है त। दलीय व्यवस्थामा माथिल्लो तहमा पुगेका व्यक्ति दलभन्दा बाहिर त कोही पनि छैनन्। दलभन्दा बाहिर कमै मानिस मात्रै होलान्, कोही न कोही कुनै न कुनै दलसँग आबद्ध छन्। तर दलसँग आबद्ध रहेकै कारणले कसैले उन्मुक्ति पाउँदैन। नेपाली कङ्ग्रेसको यो बटम लाइन हो। दलसँग आबद्ध रहेकै कारणले कसैले उन्मुक्ति पाउँदैन। कानुनले दोषी ठहर्छ भने त्यस्तो व्यक्तिका पछि पार्टी लाग्दैन, तिनलाई बचाउन पनि लाग्दैन र दोषी हो भनेर प्रमाणित गरिदिएर बुझाउन पनि जाँदैनौँ हामी। किनभने देशको कानुनले अनुसन्धानको प्रक्रियामा कसैलाई सोध्नु पर्यो, खोज्नु पर्यो, थुन्नु पर्यो, थुनेर बयान लिनु पर्यो भने पनि लिन सक्छ।
नेपाल प्रहरी अथवा प्रहरीसँग सम्बद्ध अरू अनुसन्धानका निकायहरूलाई हामीले स्वतन्त्र रूपले काम गर्ने वातावरण दिन्छौँ। त्यसै आधारमा यहाँहरूले फाटाफुट्टा नाम लिएका व्यक्तिहरू पनि अहिले बयानका क्रममा उहाँहरूलाई पक्राउ पर्नुपर्ने हो कि के गर्नु हो पर्ने हो भन्ने कुरा मन्त्रीले वा राजनीतिक व्यक्तिले भन्ने होइन। जोसुकै पनि, मैले भने त काङ्ग्रेसको उपसभापति मात्रै होइन, कुनै पार्टीको सभापति होस् वा हाम्रो पार्टीको उपसभापति होस् वा कुनै पार्टीको महासचिव होस्, यदि सहकारीमा मात्रै पनि होइन, आदरणीय साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु, सहकारीको माध्यम के अरे केसमा मात्रै होइन, जुनसुकै केसमा मान्नुहोस् न, म एउटा यहाँहरूलाई भनौँ, तपाईँ पासपोर्टको कुरा होस् कि नागरिकताका कुरा होस् कि चोरीका कुरा होस् कि ज्यान सम्बन्धी कुरा होस् कि लुटपाटका कुरा हुन् कि बलात्कारका कुरा हुन्, त्यो कुरामा चाहिँ ए पार्टीको कुरालाई सहकारीमा चाहिँ भन्ने अरूमा नभन्ने भन्ने हुन्छ। नागरिकता भए पनि, पासपोर्ट भए पनि, बहुविवाहमा भए पनि, अथवा लुटपाटमा भए पनि, चोरीमा पनि, जे जेमा जो जो सम्बन्ध निस्किन्छन् उनलाई शुद्ध नेपाली नागरिक र अभियुक्तका रूपमा, दोषीका रूपमा होइन, अभियुक्तका रूपमा अनुसन्धान गर्ने, अभियुक्तलाई दोष प्रमाणित भए अभियोजन गर्ने, अभियोजनलाई न्यायिक प्रक्रियाबाट टुङ्ग्याउने भन्ने कुरामा हामी विधिको शासन मान्ने पार्टीले यसमा हामी बटम लाइन छ। त्यसैले मैले भनेका कुराबाट यहाँहरूले चाहना गरेका मानिसहरू पनि ढिलो छिटो पक्राउ पर्छन्। धन्यवाद।
नमस्कार आदरणीय पत्रकार साथीहरू, दसैँ लागेको छ, दसैँ नेपालीहरूको घर आँगनमा आइसक्यो। हुम्ला जुम्ला जनता कसरी जाने समस्यामा छन्, जनता घर कसरी फर्कने अहिले सबैभन्दा ठुलो पीडा। जनतालाई घर फर्कन छ, तर प्लेनको भाडा सुन्दाखेरि मान्छेहरू आकाशबाट खसे जस्तो गरी हुन्छन्, यति महँगो छ प्लेनको भाडा। हामीले किन घटाउन सकेनौँ प्लेनको भाडा? इक्जाम्पल, एउटा यात्री जान चाहन्छ कहाँ? सुर्खेत। जान चाहन्छ कहाँ? धनगढी। धनगढीबाट बैतडी, डडेलधुरा जहाँ पनि जान सक्छ, तर धनगढीसम्म गन्तव्य हो। जुम्ला जान सक्छ, तर टिकटको भाडा छ दोबर तेबर। पहिला 7,000 तिरेको अहिले 14,000, पहिला 10,000 तिरेको अहिले कति 18,000, 7,000 तिरेको 12,000, 5,000 तिरेको 9,000। यस्तो अवस्था छ टिकटको। त्यसैले हामीले सरकारलाई बारम्बार खबरदारी गर्यौँ। मैले पर्यटन मन्त्रीलाई भने यसबाट तपाईँले खुट्टा नकमाउनुहोस्। बद्री पाण्डेलाई मैले भने एक्सन गर्नुहोस्, तपाईँ पनि प्लेनमा चढिरहनुहुन्छ, पहिला कतिमा चढ्नुहुन्थ्यो? उहाँले जनताको बिचमा जाँदाखेरि, चुनाव जितेर आउँदाखेरि, तर अहिले मन्त्री बनिसकेपछि त उहाँले त सरकारले काटिदिन्छ, मतलबै छैन। पहिला त आफै तिर्नु पर्थ्यो र होला मतलब हुन्थ्यो, अहिले अब सरकारले टिकट काट्दै हुन्छ, मन्त्रालयले टिकट काटे हुन्छ, मन्त्री होला मतलबै छैन टिकट कति पर्छ भन्ने कुरा। त्यसैले गर्दाखेरि जनता ठुलो पीडामा परे। त्यसैले मैले आज हाम्रो देशमा महँगी किन बढ्यो, बसको अवस्था पनि त्यस्तै छ, बसमा जान समस्या, टिकटमा त अहिले समस्या त्यही छैन होला पहिला जस्तो, तर जान ठुलो समस्या सकस छ। अब अनलाइनमा टिकट काट्नु भन्दाखेरि कुनै पनि सम्बन्ध तयार छैन क्या, कस्तो अवस्था छ बसको भने। मैले त बारम्बार भनेको छु, अब हामीले अनलाइन सिस्टमलाई अङ्गीकार गरौँ, अनलाइन सिस्टमबाट अगाडि बढौँ। बसको प्लेनको त अनलाइनबाट टिकट काट्दा पनि महँगो। त्यसैले म ज्ञानेन्द्र शाही र प्रोफेसर डाक्टर गोपीलाल नेउपानेजीलाई भन्न चाहन्छु, अब तपाईँहरूको ध्यान खबरदारी भनेको दसैँ तिहार छठको बेला छ, जनताको समस्यातिर केन्द्रित गरौँ। अब जनता ठुलो पीडामा छन्, जनताले अहिले राहत खोजेका छन्, जनताले सहुलियत खोजेका छन्, जनताले महँगीबाट यति जनताहरू अत्तालिएका छन्, आत्तिएका छन् क्या, यति बढेको छ महँगी, यति बढेको छ, कसैको ध्यान त्यतातिर जाओस्, मेरो भनाइ छ। महँगी नियन्त्रण गर्नको लागि हामी सबै एक भएर लागौँ। म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्रीलाई, मन्त्रीलाई, दलहरूलाई, जनतालाई कति शोषण गर्ने, जनतालाई कति दुःख दिने, जनता आज ठुलो पीडामा छन्।
भ्रष्टाचारीहरूसँग पैसा छ, जे गर्दा पनि हुन्छ। जनतासँग पैसा छैन, समस्यामा छ। माफियासँग पैसा छ, जे गर्दा पनि हुन्छ। कालोबजारीहरूसँग पैसा छ, जे गर्दा पनि हुन्छ। तर जनता, निमुखा जनता, आज गरिब जनता कसरी गन्तव्यमा पुग्ने? सडकको अवस्था गन्तव्यजोग छ, बसमा समस्या छ, प्लेनको भाडा वृद्धि भइराखेको छ। यो अवस्थामा हामीले जनतालाई कसरी सुरक्षित रूपमा गन्तव्यमा पुर्याउने, घरमा पुर्याउने, आजको पहिलो एजेन्डा। दोस्रो एजेन्डा, अब राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र पनि फेरि बखरा, द्वन्द्व, भाँड भैलो किन उपचार गरिरहनु भएको छ धवल शमशेर जबरा बम्बईमा, तर उहाँलाई सङ्गठन विभागको प्रमुखबाट बर्खास्त गरियो, हटाइयो। डाक्टर प्रकाश चन्द्र लोहनी अमेरिकामा हुनुहुन्छ। पार्टीभित्र अहिले फेरि पनि महाधिवेशनको तयारीमा राजेन्द्र निग्दे लाग्नु भएको छ। उहाँले साँच्चीकै अध्यक्ष बन्नको लागि आफ्नो प्रतिस्पर्धीलाई बेलैमा बर्खास्त गर्दा सजिलो हुन्छ भनेर धवल शमशेर जबरालाई हटाइदिनु भएको हो कि? यसबारेमा ज्ञानेन्द्र शाहीले बोल्नुहुन्छ, पार्टीको प्रवक्ता पनि हो, संसदमा प्रमुख सचेतक पनि हो। मेरो प्रश्न र बाढी पहिरो पीडितहरूको कुरा गर्दाखेरि यसबाट सुन्नुहोस् है साथीहरू, यो गम्भीर इस्यु है। म गोपीजीलाई पनि भन्न चाहन्छु, ज्ञानेन्द्रजीलाई पनि भन्न चाहन्छु। पहिला मान्छेहरू भूकम्प जाँदा पनि नेताहरू जनताको बिचमा पुग्थे, कोरोनाको बेला पनि सके पनि जनताकै बिचमा पुग्थे। तर यसपटक बाढी पहिरो पीडितहरू कहाँ जनताको बिचमा नेताहरू किन गएनन्? पहिला लड्को लाग्थ्यो, तर अहिले मैले ठुल्ठुलो पार्टीका ठुल्ठुला नेता, राष्ट्रिय व्यक्तित्वहरू, मन्त्रीहरू कोही पनि देखाएको छैन। राहत लिएर गएको अथवा जनताको बिचमा गएर लै समस्याको समाधान कसरी गर्ने भनेर जनतालाई साथ दिएर पीडितहरूलाई छ नि, र उत्साह त हुन्थ्यो नि त। नेता आयो मेरो भनेर भन्न सक्ने वातावरण किन बनिराखेको छैन? नेता किन अहिले जनताको बिचमा जान सकिरहनु भएको छैन? के कारण यो? यो अहम प्रश्नको जवाब ज्ञानेन्द्र शाहीले दिनुपर्छ। किन, के कारणले? म त भन्छु सबै नेतालाई आग्रह गर्न चाहन्छु, सबै पोलिटिकल पार्टीलाई, अहिले विपद व्यवस्थापनमा सबै एक हौँ, राष्ट्रिय सहमति गरौँ, राजनीतिकरण नगरौँ, रातमा राजनीतिकरण नगरौँ, पुनर्स्थापनामा पुनर्निर्माणमा केहीमा पनि राजनीतिकरण नगरौँ। राजनीतिकरणबाट अब हामी टाढा बसौँ, जनताकरण गरौँ भन्छु म त। जनताकरण, जनताको लागि काम गरौँ। फलानु पार्टीको, ढिस्काना पार्टीको, फलानु पार्टीको कार्यकर्ता भनेर रात वितरणमा त्यहाँ यदि तपाईँले राजनीति रङ्ग दिनुभयो भने त्यो दुर्भाग्य हुन्छ। जुनसुकै पार्टीको होस् त्यो जनता हो। जनता सबै पार्टीको हुनसक्छ। जनता भनेको जनता हो, एउटा पार्टीको जनता हुँदैन। जनता पार्टीमा नलाग्न पनि सक्छ, जनता पार्टीभन्दा बाहिर बस्न सक्छ, तर जनतालाई राहत दिनुपर्छ। जनताको पीडा छ है रातमा। राहत अझै पनि कतिपयले पाएको छैनन्। कतिपय ठाउँमा त ललितपुरकै एउटा गाउँपालिकामा त सरकारै पुगेको छैन अहिलेसम्म, एक हप्ता भइसक्यो। यस्तो अवस्था छ साथीहरू। म त काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली जाने तयारीमा छु। अब छिटै जाँदैछु, जनताको बिचमा गएर उनीहरूसँगै बस्छु। यसपटक तपाईँहरूसँगै बस्ने, पत्रकारसँगै बस्ने, जनतासँग बस्ने र दसैँमा यसपटक जनताहरूलाई नै साथ दिनेछ। अब म प्रोफेसर डाक्टर गोपीलाल नेउपानेजीलाई अहिलेको अवस्थामा अर्थतन्त्र देशको कस्तो छ, सुधार उन्मुख छ कि छैन, सरकारले के गर्नुपर्छ, दलहरूले के गर्नुपर्छ र अब दलहरू किन अझै पनि जनताप्रति जवाफदेही भएनन् र भ्रष्टाचार देशको आजको मारो अन्त्य गर्न दलहरूले किन सकेन, किन कारवाही गर्न सकेन भ्रष्टाचारीहरूलाई? नेउपानेजी।